आजको भिडियो क्लासमा मैले यहाँलाई फन्ड्स फ्लो स्टेटमेन्ट, कोष प्रवाह विवरणको सम्बन्धमा चाहिँ बुझाउने प्रयास गर्नेछु र आजबाट हामी फन्ड्स फ्लो स्टेटमेन्ट च्याप्टरलाई सुरुवात गर्दैछौँ। त आज हामी फन्ड्स फ्लो स्टेटमेन्ट पढ्दैछौँ। सबभन्दा पहिले हामीले त फन्ड्स फ्लो स्टेटमेन्ट भनेको के हो क्लियर हुन जरुरी छ। यहाँले देखिराख्नु भएको छ फन्ड्स फ्लो स्टेटमेन्ट तीनवटा वर्ड्सको कम्बिनेसन हो, जहाँ चाहिँ हामीले फन्ड्स बुझ्छौँ पहिलो वर्ड, त्यसपछि यसलाई हामी फ्लो बुझ्छौँ र स्टेटमेन्टलाई बुझ्छौँ। ल, यसरी तीनवटा वर्डहरूको कम्बिनेसनलाई नै हामी फन्ड्स फ्लो स्टेटमेन्ट भनेका छौँ, जसमा फन्ड्स भनेको कोष, कोषको अर्थ हामी बुझ्छौँ रकम, पैसा, पुँजी, नगद, यसरी यीसँग सम्बन्धितलाई हामी कोष भनेर भन्छौँ भने फ्लो प्रवाह, प्रवाह भनेको चाहिँ आउने या त जाने, यसको मतलब कोष प्रवाह हुने, आउने र जाने, र विवरण स्टेटमेन्टलाई हामी विवरण भन्छौँ। यसरी कोष प्रवाह विवरण, यसको मतलब कुनै पनि व्यावसायिक सङ्गठनमा, कुनै पनि अर्गनाइजेसनमा कुन कुन स्रोतहरूबाट कोष चाहिँ आउँछ, पैसा नगद ब्याङ्क ब्यालेन्स चाहिँ आउँछ र के केमा खर्च हुन्छ, कसरी कुन कुन ट्रान्जेक्सन्समा, कुन कुन कारोबारमा खर्च हुन्छ, यसको विवरण तयार पार्ने स्टेटमेन्टलाई नै हामी फन्ड्स फ्लो स्टेटमेन्ट भनेर बुझ्न सक्छौँ। हामीले क्लियर के बुझ्यौँ भने फन्ड्स फ्लो स्टेटमेन्ट भनेको कोष प्रवाह विवरण, नगद अथवा कोष कुन स्रोतबाट आयो र कसरी कुन कुन स्रोतमा खर्च भयो, यसको स्टेटमेन्ट तयार पार्ने, विवरण तयार पार्नेलाई नै हामी फन्ड्स फ्लो स्टेटमेन्ट भनेर बुझ्न सक्छौँ। अब यसरी हामीले फन्ड्स फ्लो स्टेटमेन्टका बेसिक कुरा बुझिसकेपछि अब फन्ड्स फ्लो स्टेटमेन्ट हामीले कसरी तयार पार्ने त फन्ड्स फ्लो स्टेटमेन्ट तयार पार्नको लागि हामीलाई तीनवटा स्टेपहरू जान्नु जरुरी छ। पहिलो स्टेपमा हामीले बुझ्नुपर्ने हुन्छ, पहिलो स्टेपमा statement of change in working capital. त पहिलो स्टेप हामी यो statement of change in working capital बनाउँछौँ। यहाँ हामीले तीनटा स्टेपहरू बनाउनु पर्ने हुन्छ। जस्तै फर्स्ट अफ अल हामीले statement of change in working capital तयार पार्छौँ, त्यसपछि वर्किङ क्यापिटलको चेन्ज क्यालकुलेसन गरिसकेपछि हामीले फन्ड्स फ्रम अपरेसन तयार पार्छौँ र फन्ड्स फ्रम अपरेसन तयार पारिसकेपछि तेस्रो स्टेपमा हामीले चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट तयार पार्छौँ। त यो तीनवटा स्टेप्सहरू, यो first step, second step, third step, यो तीनवटा स्टेप्सहरूबाट हामी कम्प्लिट रूपमा फन्ड्स फ्लो स्टेटमेन्ट तयार पार्न सक्छौँ। त आजको क्लासमा हामीले यो तीनटा स्टेप्सहरूमध्ये यो पहिलो step statement of change in working capital कसरी बनाउने, कसरी सोलुसन गर्ने, यसलाई कसरी बुझ्ने, यो क्लासमा हामीले यो फर्स्ट स्टेपलाई नै बुझ्ने प्रयास गर्नेछौँ। ल, आज हामी यो क्लासमा statement of change in working capital कसरी बनाउने भन्ने कुरा नै बुझ्छौँ। यसको लागि मैले एउटा क्वेसन्स लिएर आएको छु, यहाँलाई सजिलो हुने गरी मैले एउटा क्वेसन्स लिएर आएको छु। यहाँले क्वेसन्स हेर्नुहोस् पहिले। You are given the following current assets and current liabilities of ABC Company Limited. हामीलाई ABC Company Limited को यो एसेट्स र लायबिलिटिजहरू दिएको छ, जसमा हामीले हेरौँ त पार्टिकुलर्समा छ 2075, 2076 दुईटा इयरको चाहिँ हामीलाई एसेट्सहरू दिएको छ। यहाँ चाहिँ bank balance, cash balance, debtors, account receivables, creditors, inventory, prepaid expenses, bank overdraft, outstanding expenses, advance income, short term investment, marketable security, र बिल्स पेबल। यसरी यी हामीलाई एसेट्स र लायबिलिटिजहरू यहाँ दिएको छ र यसबाट हामीले बनाउनु पर्ने हो statement of change in working capital. यसबाट हामी चेन्ज इन वर्किङ क्यापिटल कसरी बनाउने भन्ने कुरा आज हामी यसको रिक्वायरमेन्टबाट बुझ्छौँ। अब हामीले statement of change in working capital बनाउनु भन्दा अगाडि हामीले एक दुईटा कुरा अरू बुझ्नुपर्ने हुन्छ। Working capital equal to current assets minus current liabilities. ल, हामीले के बुझ्यौँ त? Working capital is equal to current assets minus current liabilities. यो हाम्रो मेन कुरा हामीले सम्झिनु पर्ने हुन्छ, किनभने हामी अहिले के बनाउँदैछौँ त? Change in working capital. त यसलाई हामीले बुझ्नुपर्ने कुरा चेन्ज इन वर्किङ क्यापिटलको लागि नम्बर 1 मा हामीले बुझ्नुपर्ने कुरा के हो भने करेन्ट एसेट्स इन्क्रिज भयो भने वर्किङ क्यापिटल पनि इन्क्रिज हुन्छ। हामीले यो कुरा बुझ्नु पर्यो। नम्बर 1 हामीले के बुझ्दैछौँ कि करेन्ट एसेट्सहरू यदि इन्क्रिज भयो, बढेमा, करेन्ट एसेट्सहरू बढेमा वर्किङ क्यापिटल पनि बढ्छ। यो कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि करेन्ट एसेट्सहरू यदि डिक्रिज भएमा, घटेमा, करेन्ट एसेट्सहरू यदि घटेमा वर्किङ क्यापिटल पनि घट्छ, डिक्रिज हुन्छ। ल, यो कुरा हामीले पहिले क्लियर बुझ्नु पर्यो। यहाँले के बुझ्नुभयो कि करेन्ट एसेट्स यदि बढेको छ भने वर्किङ क्यापिटल पनि बढ्छ र करेन्ट एसेट्स यदि घटेको छ भने वर्किङ क्यापिटल पनि घट्छ। घट्नु र बढ्नु हामीले कसरी बुझ्ने? हामी कम्पेयर गर्ने, हामीले 2 वर्षको करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजहरू दिएको हुन्छ, मानौ 65 र 66। अब कसरी बढ्ने कि घट्ने बुझ्ने त? मानौ क्यास 65मा चाहिँ 20,000 छ, 66मा चाहिँ 25,000 छ। अब यहाँ त 5,000 यो करेन्ट एसेट के अरे करेन्ट इयरमा त बढेको छ, इन्क्रिज भएको छ। यसरी लास्ट इयर र करेन्ट इयरलाई कम्पेरिजन गरेर इन्क्रिज भयो कि डिक्रिज भयो, बढ्यो कि घट्यो भन्ने कुरा हामी क्यालकुलेसन गर्न सक्छौँ। त यसरी करेन्ट एसेट्सहरू बढेको छ भने वर्किङ क्यापिटल पनि बढाउने, प्लस गर्ने। यदि करेन्ट एसेट्स डिक्रिज भएको छ भने वर्किङ क्यापिटल पनि माइनस गर्ने। यी कुरा हामी पहिले बुझ्नुपर्छ। त्यसपछि 2 नम्बरमा हेर्नुहोस् त, अब करेन्ट लाइबिलिटिजहरू यदि इन्क्रिज भए, बढे, यदि करेन्ट लाइबिलिटिजहरू इन्क्रिज भयो भने वर्किङ क्यापिटल चाहिँ डिक्रिज हुन्छ। यो कुरा बुझ्नुहोस् है, डिक्रिज हुन्छ, घट्छ। के बुझ्नु तपाईँले? यदि करेन्ट लाइबिलिटिजहरू चाहिँ इन्क्रिज भयो भने वर्किङ क्यापिटल डिक्रिज हुन्छ र यदि करेन्ट लाइबिलिटिजहरू डिक्रिज भयो भने वर्किङ क्यापिटल चाहिँ इन्क्रिज हुन्छ, बढ्छ। र यी कुराहरू यदि यहाँले क्लियर बुझ्नुभयो भने statement of change in working capital हामी सजिलै बनाउन सक्छौँ। एकचोटि रिपिट गरौँ त हामी। ल, working capital is equal to current assets minus current liabilities हुन्छ। यसको मतलब करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई नै हामी वर्किङ क्यापिटल भनेर बुझ्छौँ। त्यसैले करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज हामी मात्रै हेर्छौँ statement of change in working क्यापिटलमा, अरू कुराहरू हामी आउट गरिदिन्छौँ। अब हेरौँ, करेन्ट एसेट्सहरू यदि बढेको छ भने कसरी बढेको छ? 65 र 66 साल छ भने मानौँ 65मा 20,000, 66मा 25,000 भयो भने 5,000 करेन्ट इयरमा त बढ्यो। यसरी बढ्यो कि घट्यो भनेर हामीले क्यालकुलेसन गर्छौँ, बुझ्छौँ। र करेन्ट एसेट्स बढेको छ भने वर्किङ क्यापिटल पनि बढ्छ अथवा हामीले प्लस गर्नुपर्छ। यदि करेन्ट एसेट्स डिक्रिज भएको छ भने वर्किङ क्यापिटल पनि डिक्रिज हुन्छ वा घट्छ। त्यसै गरी करेन्ट लाइबिलिटिजतर्फ पनि करेन्ट लाइबिलिटिज यदि इन्क्रिज भयो भने वर्किङ क्यापिटल डिक्रिज हुन्छ, करेन्ट लाइबिलिटिज यदि डिक्रिज भयो भने वर्किङ क्यापिटल इन्क्रिज हुन्छ। ल, यसैको आधारमा हामी statement of change in working capital सजिलै तरिकाले बनाउन सक्छौँ। अब हेरौँ, मैले क्वेसन्स अलरेडी यहाँलाई देखाइसकेको छु पहिले नै। यसै क्वेसनको आधारमा अब हामी चेन्ज इन वर्किङ क्यापिटल बनाउँछौँ। त सजिलोको लागि मैले यहाँ चेन्ज इन वर्किङ क्यापिटल बनाइसकेको छु, यहाँ हेर्नुहोला। ल, मैले यहाँ क्वेसन पनि देखाइसकेको छु यहाँलाई र मैले यो फर्मेट पनि बनाएर यहाँ रेडी पारिसकेको छु ताकि यहाँलाई चाहिँ धेरै लेन्दी यो भिडियो नहोस्, यहाँलाई सजिलै मैले चाहिँ बुझाउन सकौँ भनेर यसरी मैले स्टेटमेन्टको फर्मेट पनि बनाइसकेको छु। हेर्नुहोस् त, हामीले सोलुसन गर्दैछौँ। Statement of change in working capital हामीले हेडिङमा लेखिसक्यौँ, यता पार्टिकुलर्स लेख्छौँ, यहाँ चाहिँ चेन्ज इन वर्किङ क्यापिटल लेख्यौँ, यता इन्क्रिज यता डिक्रिज। ल, यसको आधारमा अब हामी statement of change in working capital बनाउँछौँ। हामीले क्वेसन्स हेरिसकेको छौँ, हामीले क्वेसन्समा दिएको छ, हेर्नुहोस् त क्वेसन्स हेर्नु त यहाँ। अब यहाँ हामीले करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजहरू हामीले खोज्नुपर्ने हुन्छ। ल, एकचोटि फेरि क्वेसन्स हेरौँ। ल, करेन्ट एसेट्स हेरौँ हामीले। करेन्ट एसेट्समा के छ? क्यास ब्यालेन्स छ, ब्याङ्क ब्यालेन्स छ, डेप्टर्स छ, अकाउन्ट रिसिभेबल छ। यसै गरी करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजहरू हामीलाई क्वेसन्समा दिएको छ। यदि करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज बाहेक अरू कुनै ट्रान्जेक्सन्सहरू, अरू कुनै एसेट्स वा लाइबिलिटिजहरू छ भने त्यसलाई हामी statement of change in working क्यापिटलमा राख्दैनौँ। यो कुरा क्लियर बुझ्नुहोस्। यहाँले के बुझ्नुभयो? यदि करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज बाहेक अरू फिक्स एसेट्स र लङ टर्म लाइबिलिटिजहरू छ भने त्यसलाई हामी statement of change in working क्यापिटलमा इन्क्लुड गर्दैनौँ। यो कुरा चाहिँ क्लियर बुझ्नु होला। मात्रै हामी करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई हेर्छौँ। ल, अब मैले क्वेसन्सलाई हेर्दै यहाँ मैले क्वेसन्स लिएँ, अब क्वेसन्सलाई हेर्दै मैले चाहिँ यहाँ सोलुसन गर्छु। ल, हेरौँ त अब हामीलाई के छ त? पहिले हामीलाई ब्याङ्क ब्यालेन्स रहेको छ। ल, अब हामी पहिले करेन्ट एसेट्स चाहिँ लेखौँ त यहाँ। ल, करेन्ट एसेट्सहरू पहिले चाहिँ करेन्ट एसेट्सहरू हामी लेखौँ। ल, करेन्ट एसेट्समा के के छ त हेरौँ हामी। हामीले क्वेसनमा प्रष्ट थाहा छ, ब्याङ्क ब्यालेन्स ल इन्क्रिज छ कि डिक्रिज छ? यहाँ हेर्नुहोस् त, ब्याङ्क ब्यालेन्स कति हो? यहाँ 75 र 76 दुईटा इयरको दिएको छ हामीलाई। अब 75मा छ 12,000, 76मा छ 9,000, यसको मतलब 3,000 चाहिँ घटेको देखियो। 12बाट 3,000 झऱ्यो, 75 यो 76, यो भनेको करेन्ट इयर हो, यो भनेको लास्ट इयर हो, त्यसैले 3,000 चाहिँ घटेको देखियो। यसरी हामीले बुझ्छौँ। अब क्यास के ब्याङ्क ब्यालेन्स घट्यो भने वर्किङ क्यापिटल पनि घट्छ, यसको मतलब हामीले यसलाई डिक्रिजमा लेख्नु पर्यो। त्यसैले 3,000 हामी डिक्रिजमा लेखिदिन्छौँ घटेकोले। त्यसपछि हेरौँ त, त्यसपछि हामीलाई क्यास ब्यालेन्स दिएको छ। क्यास ब्यालेन्स कति छ त? 10,000 इन्क्रिज भएको देखियो, बढेको देखियो, इन्क्रिजमा लेख्यौँ। त्यसपछि डेप्टर्स हेरौँ, डेप्टर्स पनि डिक्रिज भएको देखियो, घटेको देखियो, यो पनि 10,000ले घटेको देखियो। त्यसपछि हामीले अकाउन्ट रिसिभेबल छ, अकाउन्ट रिसिभेबल चाहिँ इन्क्रिज भएको देखियो, 50,000ले इन्क्रिज भएको देखियो, इन्क्रिजमा हामीले लेख्यौँ। त्यसपछि इन्भेन्ट्री पनि डिक्रिज भएको छ क्वेसनमा, 20,000ले डिक्रिज भएको छ। अनि त्यसपछि प्रिपेड एक्सपेन्सेस, यो पनि करेन्ट एसेट्स हो, प्रिपेड एक्सपेन्सेस हामी करेन्ट एसेट्सलाई मात्रै लेख्दैछौँ, यो पनि 2,000ले चाहिँ डिक्रिज भएको छ। अनि त्यसपछि सर्ट टर्म इन्भेस्टमेन्ट, तल हेरौँ त, सर्ट टर्म इन्भेस्टमेन्ट यो पनि करेन्ट एसेट्स नै हो, यो पनि डिक्रिज भएको छ, 6,000ले डिक्रिज भएको छ। अनि त्यसपछि मार्केटेबल सेक्युरिटिज, यो पनि करेन्ट एसेट्स हो, सर्ट टर्ममा दिएको छ, त्यसैले सर्ट टर्म भएकोले हामी करेन्ट एसेट्स लेख्यौँ। मार्केटेबल सेक्युरिटी सर्ट टर्म भएकोले यसलाई करेन्ट एसेट्समा हामी लेख्यौँ, 10,000 रहेको छ। ल, यसरी हामी करेन्ट एसेट्सहरूलाई यहाँ चाहिँ लेख्यौँ। अब त्यसपछि हामी हेरौँ, अब त्यसपछि करेन्ट लाइबिलिटिजहरूतर्फ जाउँ हामी। अब करेन्ट लाइबिलिटिज यहाँ पहिले लेखौँ हामी, करेन्ट लाइबिलिटिज। ल, करेन्ट लाइबिलिटिज के के छ त क्वेसन्समा हामी हेरौँ त, इन्क्रिज भएको छ कि डिक्रिज भएको छ। त हामीलाई क्रेडिटर्स दिएको छ सुरुमा। क्रेडिटर्स चाहिँ कतिले छ यहाँ हेरौँ। ल, क्रेडिटर्स यहाँ चाहिँ 40,000, यहाँ चाहिँ 50,000, यसको मतलब 10,000ले इन्क्रिज भयो, बढेको बुझ्यो। अब क्रेडिटर्स त लाइबिलिटिज हो। अब लाइबिलिटिज यदि बढेको छ भने वर्किङ क्यापिटल घट्छ, डिक्रिज हुन्छ, अपोजिट हुन्छ। यसमा चाहिँ लाइबिलिटिजमा चाहिँ बढेको छ भने डिक्रिज, घटेको छ भने इन्क्रिज। त्यसैले बढेकोले यसलाई हामी डिक्रिजमा लेख्यौँ। त्यसपछि ब्याङ्क ओभरड्राफ्ट पनि इन्क्रिज भएको छ, डिक्रिजतर्फ हामीले लेख्छौँ। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि डिक्रिज भएको देखियो, यहाँ इन्क्रिजमा लेख्यौँ डिक्रिज भएको कारणले। त्यसपछि एडभान्स इन्कम, यो पनि लाइबिलिटिज हो, एडभान्स इन्कम पनि इन्क्रिज भएको छ, के अरे डिक्रिज 3,000ले डिक्रिज भएको छ, त्यसैले इन्क्रिजतर्फ लेख्छौँ। त्यसपछि बिल्स पेबल डिक्रिज भएकोले 10,000ले डिक्रिज छ, त्यसैले हामी यहाँ इन्क्रिजमा लेखौँ। ल, यसरी हामी करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज इन्क्रिज भयो कि डिक्रिज भयो भनेर हामीले चाहिँ छुट्याएर चाहिँ वर्किङ क्यापिटलमा पोस्टिङ गर्छौँ। अब हामी यति पोस्टिङ गरिसकेपछि दुई साइडमा हामीले जोड्छौँ र जोड्दाखेरि हामीलाई इन्क्रिजतर्फ 91,000 आयो र डिक्रिजतर्फ हामीलाई कति आयो भने 61,000 मात्रै आयो। यो टोटल डिक्रिज साइडलाई जोड्दा हामीले कति आयो त 61,000 आयो। अब हामीले दुई साइडलाई त बराबरी पार्नु पर्यो, त्यसैले यहाँ पनि 91,000 बनाउनु पर्यो। त्यसैले 61,000 र माइनस 91,000 गर्दा हामीले 29,000 चाहिँ यहाँ ब्यालेन्स गर्नुपर्ने भयो। यो चाहिँ हामीले ब्यालेन्स गरेको। ल, अब यो ब्यालेन्स गरेकोलाई हामीले कसरी बुझ्छौँ भने यदि डिक्रिजतर्फ, यो त डिक्रिजतर्फ हो नि, डिक्रिजतर्फ ब्यालेन्स गर्नु पर्यो भने हामी इन्क्रिज इन वर्किङ क्यापिटल लेख्छौँ। ल, इन्क्रिज इन वर्किङ क्यापिटल भयो। डिक्रिजतर्फ थप्नु पर्यो भने इन्क्रिज इन वर्किङ क्यापिटल, यदि यहाँ थप्नु पर्थ्यो, भने हामी यहाँ चाहिँ डिक्रिज इन वर्किङ क्यापिटल लेख्थ्यौँ, किनभने इन्क्रिज साइडमा थप्नु पर्यो भने डिक्रिज इन वर्किङ क्यापिटल लेख्ने। यो क्वेसनमा चाहिँ डिक्रिजतर्फ थप्नु पर्ने भएकोले हामी इन्क्रिज इन वर्किङ क्यापिटल लेख्यौँ। त यसरी हामी statement of change in working क्यापिटलबाट हामीले यो क्यालकुलेसन गऱ्यौँ कि त इन्क्रिज इन वर्किङ क्यापिटल कि त डिक्रिज इन वर्किङ क्यापिटल। त यही इन्क्रिज इन वर्किङ क्यापिटल र डिक्रिज इन वर्किङ क्यापिटलको लागि हामीले statement of change in working capital बनाउनु पर्छ। त मलाई विश्वास छ यहाँले यो क्वेसनबाट कसरी statement of change in working capital सजिलै तरिकाले बनाउन सकिन्छ भन्ने कुरा यहाँले बुझिसक्नु भएको छ। यदि यहाँलाई कुनै कन्फ्युजनहरू छ भने, कुनै नबुझेको अनक्लियर कुरा छ भने म्यासेज गर्नुहोस्। मैले चाहिँ सकेसम्म यहाँको म्यासेजलाई रिप्लाई गरेर यहाँलाई भएका केही कन्फ्युजन्सहरू, केही दुविधाहरू, अप्ठ्याराहरूलाई मैले सोलुसन गर्ने प्रयत्न गर्नेछु। हस्त, धन्यवाद।